नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 5 मा रहेको हाम्रो खाना भन्ने विषयमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। आज हामी स्वास्थ्य शिक्षाको पाठ 5 मा रहेको हाम्रो खाना भन्ने विषयमा पढ्न गइरहेका छौँ। आजका विषयवस्तुहरूमा हामी आज के के पढ्नेछौँ त भन्दाखेरि हाम्रो नम्बर 1 मा हामीले खाने खानेकुराहरू, हामीले के के खानेकुराहरू खान्छौँ त्यसको बारेमा कुरा गर्नेछौँ। हामीले खाने खाना है। र नम्बर 2 मा रहनेछ खानेकुराको किसिम। अब खानेकुराहरू धेरै किसिमका खानेकुराहरू पाइन्छ हैन, बजारमा भिन्न भिन्न किसिमका खानेकुराहरू पाइन्छ, घरमा चाहिँ विभिन्न किसिमका खानेकुराहरू पकाएर खान्छौँ। अब यो खानेकुराहरू के के किसिमका रहेछन् त त्यो कुराको खानेकुराको किसिमहरूको बारेमा पढ्नेछौँ है त भाइ बहिनीहरू। आज हामी यही दुईटा विषयमा चाहिँ हाम्रो कक्षालाई केन्द्रित गर्नेछौँ। हाम्रो कक्षामा पहिलो नम्बरमा रहेको छ हामीले खाने खाना र दोस्रो नम्बरमा रहेको छ खानेकुराका किसिमहरू। भाइ बहिनीहरू, हामीले विशेष गरेर खाने खानाहरूमा के के खानाहरू पर्छन् त भन्दाखेरि चामल, मकै, गहुँ, जौ, आलु, फापर, मासु, दुध, दही, गेडागुडी, हरिया सागपात तथा फलफुलहरू। दैनिक रूपमा हामीले खाने खानेकुराहरू विशेष गरेर यिनै हुन् है। र दैनिकी खाने खानेकुराहरू पनि ठाउँ अनुसार भिन्न भिन्न हुन्छ। जस्तो ठाउँ अनुसार भिन्न भिन्नै भन्नाले हाम्रो नेपालमा विशेष गरेर 3 भाग छ, हिमाली भेग, त्यसपछि पहाडी भेग र तराईका फाट। र हिमाल, पहाड, तराई गरेर 3 भागमा नेपाललाई बाँडिएको छ भने हिमाली क्षेत्रमा प्राय जस्तो खाने भनेको हामीले चाहिँ त्यहाँनिर चाहिँ गहुँ, जौ अनि आलु हैन, त्यसपछि फापर, यिनीहरू चाहिँ हिमाली भेगमा चाहिँ बढी जस्तो खाइन्छ, किनभने अरू खानेकुराहरू चाहिँ उत्पादन भइरहेको हुँदैन है। त्यस्तै गरेर पहाडी क्षेत्रमा चाहिँ हामीले चामल, मकै हैन, यो मासु, दुध, दही त हिमाली भेगमा पनि खान्छन्, तर चामल, मासु, दुध, दही प्राय जस्तो पहाडी क्षेत्रमा अलि धेरै पाइन्छ। त्यस्तै गरेर गेडागुडीहरू खान्छौँ र हरिया सागपातहरू खान्छौँ र फलफुलहरू खान्छौँ है भाइ बहिनीहरू। त्यसै गरेर तराई क्षेत्रमा चाहिँ प्राय जस्तो हामीले चामल, गहुँ, आलु हैन, मासु, दुध, दही, गेडागुडी, हरिया सागपात र फलफुलहरू खाइरहेका हुन्छौँ है भाइ बहिनीहरू। त्यसै गरेर हामीले खानेकुरा खाँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि हामीले खानेकुरा खाँदाखेरि चाहिँ पोषक तत्त्व छ छैन त्यो पोषक तत्त्व सबै मिलाएर खानुपर्छ। हाम्रो शरीरलाई चाहिने पोषक तत्त्व भनेको कार्बोहाइड्रेट, त्यसपछि हामीलाई प्रोटिन चाहिन्छ, त्यसपछि हामीलाई चिल्लो अर्थात् फ्याट्सहरू चाहिन्छ र त्यसपछि हामीसँग भिटामिन र मिनरल्सहरू चाहिन्छ है भाइ बहिनीहरू। यिनीहरू 5वटा कुराहरू चाहिँ हाम्रो के भन्छ त, यिनीहरूलाई चाहिँ हामी पोषक तत्त्व भन्छौँ। जस्तो हामीले खानेकुरा खाँदाखेरि दिनमा चाहिँ यो पोषक तत्त्वहरूलाई मिलाएर खानुपर्छ। जस्तो अलिकति धेरै कार्बोहाइड्रेट, त्यसपछि अलिकति धेरै मात्रामा प्रोटिन, त्यसपछि चाहिँ थोरै मात्रामा चाहिँ चिल्लो र भिटामिन र मिनरल्स पनि थोरै मात्रामा हामीले यसरी खानेकुरामा मिलाएर खानुपर्छ है भाइ बहिनीहरू। हामीले खाँदाखेरि पोषक तत्त्व भएको खानेकुराहरू मात्र खानुपर्छ र यो पोषक तत्त्व भएको खानेकुराहरूले मात्र हाम्रो शरीरलाई चाहिँ फाइदा गर्छ। त्यसै गरेर हामीले खाने खानामा आयोडिन पनि हुनुपर्छ, थोरै मात्रामा आयोडिन पनि हुनुपर्छ। यदि आयोडिन भएन भने हामीलाई गलागाड जस्तो धेरै रोगहरू लाग्न सक्छ। त्यसैले यो आयोडिन पनि एउटा चाहिँ हाम्रो के त, यो चाहिँ एउटा हाम्रो भिटामिन र मिनरल्स हो, जसले गर्दाखेरि चाहिँ यसले हामीले खानेकुरामा थोरै मात्रामा चाहिँ यो आयोडिनलाई पनि हालेर हामीले खानेकुराहरू खानुपर्छ। हामीले खानेकुराहरू खाँदाखेरि चाहिँ ताजा खानेकुरा खाने, त्यसलाई पकाएर खाने र खानेकुराहरूलाई चाहिँ सफा गरेर खानुपर्छ। सफा गरेर त्यसलाई फोहोर मैलो सबै हटाएर अनि त्यसलाई पकाएर हामीले खानुपर्छ। र हामीले खाना खाँदाखेरि पोषक तत्त्व मिलाउनुको साथसाथै हामीले खानामा आयोडिन पनि हालेर खानुपर्छ। र आयोडिन हामीले के केमा हालेर खान सक्छौँ? नुनमा, दालमा र तरकारीमा हामीले आयोडिन थोरै मात्रामा हालेर खान सक्छौँ। हाम्रो बजारमा पाइने नुन पनि, हाम्रो बजारमा पाइने नुनमा पनि के त आयोडिन मिसाएर दिएको हुन्छ। त्यही भएर हामीले त्यो नुनमा आयोडिन थप्नु पर्दैन, पहिलेदेखि नै त्यो नुनमा चाहिँ आयोडिन हालेर बेचेको हुन्छ। त्यही भएर हामीले त्यो नुन चाहिँ खानु एकदमै जरुरी छ है त भाइ बहिनीहरू। अब हामी आजको दोस्रो विषयवस्तुतर्फ लाग्दैछौँ।
हामीले खाने खानेकुराका किसिमहरू के के रहेका छन् त भन्दाखेरि किसिम नम्बर 1 मा के छ फाइदाजनक खानेकुराहरू र किसिम नम्बर 2 मा छ बेफाइदा गर्ने खानेकुराहरू। अब कस्तो किसिमका खानेकुराहरूलाई हामीले फाइदा गर्ने खानेकुराहरू र कस्ता किसिमका खानेकुराहरूलाई हामीले बेफाइदा गर्ने खानेकुराहरू भनेर भन्छौँ भन्दाखेरि जस्तो यदि हामी ताजा, सफा र पकाइएका खानेकुराहरू खान्छौँ भने त्यस्ता किसिमका खानेकुराहरूलाई हामी चाहिँ फाइदाजनक खानेकुराहरू भन्छौँ। यो पकाएर खानेकुराहरूमा चाहिँ यसबाट चाहिँ हामीलाई धेरै किसिमको पोषणहरू मिल्छ र यसबाट चाहिँ रोगहरू पनि लाग्दैन है, रोगहरू लाग्न दिँदैन र हाम्रो शरीरको चाहिँ भित्र रहेको अङ्गहरू चाहिँ एकदमै राम्रो भएर स्वस्थ भएर बाँच्ने गर्छ है। अब यसको उदाहरणको लागि जस्तै भात, दाल, तरकारी, दुध, मासु इत्यादि है। तर अब बेफाइदा गर्ने खानेकुराहरू कस्तो रहेका छन् त भन्दाखेरि जस्तै बजारमा पाइने प्याकेटका खानेकुराहरू, जस्तो बजारमा धेरै किसिमका प्याकेटमा राखिएका खानेकुरा हुन्छ, जस्तै उदाहरणको लागि बिस्कुट, चाउचाउ, चक्लेट, चिसो पेय पदार्थहरू जस्तै कोक, फ्यान्टाहरू, त्यस्तै गरेर सुकाएर राखेको मासुहरू, ड्राई मिटहरू, टिनमा राखेका खानेकुराहरू अर्थात् तिनीहरूलाई चाहिँ प्याकेटभित्र छोपिएर राखेको खानेकुराहरू जस्तै तितौराहरू होइन, त्यो खानेकुराहरू चाहिँ खान चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। किन खानको लागि राम्रो हुँदैन भन्दाखेरि तिनीहरूमा हानिकारक रसायन अर्थात् केमिकल्सहरू मिसाएर राखेको हुन्छ। अब त्यो केमिकल्स अर्थात् रसायन्सहरू किन मिसाएर राख्छन् भन्दाखेरि एउटा खानेकुरालाई एउटा देशबाट अर्को देशमा लैजान या एउटा ठाउँबाट धेरै टाढा ठाउँमा लैजाँदाखेरि चाहिँ यो रसायन र केमिकल्सहरू हालिन्छ र यो रसायन र केमिकल्सले के गर्छ त भन्दाखेरि त्यो खानेकुराहरूलाई चाहिँ कुहिन दिँदैन है। अब यिनीहरूले कुहिन नदिसकेपछि त्यो हालेको रसायनहरू चाहिँ फेरि हाम्रो शरीरमा खाँदा मिठो पनि होला, तर हाम्रो शरीरमा गइसकेपछि शरीरका अङ्गहरूमा चाहिँ गएर जमेर बस्दिने या त्यो शरीरमा रहेका अङ्गहरूलाई चाहिँ त्यसले चाहिँ के त हानि गर्ने हुनाले हामीले त्यस्ता किसिमका चाहिँ रासायनिक मिसाएका खानेकुराहरूलाई चाहिँ खानु हुँदैन। किनभने त्यो रसायनयुक्त खानेकुराहरू खायो भने हामीलाई चाहिँ के त धेरै किसिमका रोगहरू लाग्न सक्छ। हाम्रो भित्री अङ्गहरूमा चाहिँ धेरै भित्री अङ्गहरू चाहिँ के त बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही भएर सकेसम्म यस्तो बजारमा पाइने प्याकेटका खानेकुराहरू जसलाई हामी चाहिँ जङ्क फुड भन्छौँ, जङ्क फुड भनेको त्यस्तो खालको खानेकुरा जुन खाँदा मिठो छ तर त्यसबाट चाहिँ शरीरमा कुनै किसिमका पोषणहरू नपाउने, तर त्यसले चाहिँ हानि मात्र गर्ने, हाम्रो शरीरलाई हानि मात्र गर्ने खालको खानेकुरालाई चाहिँ हामी जङ्क फुड भन्छौँ, जसलाई हामी चाहिँ बेफाइदा गर्ने खानेकुराहरू भनेर भन्छौँ है त भाइ बहिनीहरू। त्यस्तै गरेर हामीले पोषणयुक्त खानेकुराहरू जसले रोगहरू लगाउन दिँदैन, त्यस्ता खालको खानेकुराहरू चाहिँ हामीले ताजा र पकाएर खाएको खानेकुराहरूमा हुने गर्छ। र जहिले पनि हामीले पोषणयुक्त र ताजा र पकाएर खाएको खानेकुराहरू मात्र खानुपर्छ जसले हाम्रो शरीरलाई फाइदा गरोस्। र जति पनि जङ्क फुडहरू छ प्याकेटमा बजारमा पाइने प्याकेटका खानेकुराहरू छ, त्यो प्याकेटमा खाने खानेकुराहरूलाई चाहिँ अलिक कमै खाने गर्नुपर्छ। हस् त भाइ बहिनीहरू, यसका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू यस प्रकार रहेका छन्। आज नम्बर 1 मा हामीले मुख्यतः के के खानेकुराहरू खान्छौँ त्यसको नाम लेख्नुहोला, खानेकुराहरूको नाम लेख्नुहोला। र दोस्रो नम्बरमा रहेको छ हाम्रो शरीरलाई बेफाइदा गर्ने खानेकुराहरू के के हुन् उदाहरण दिनुहोस्। हाम्रो शरीरलाई बेफाइदा गर्ने खानेकुराहरूको नाम लेख्नुहोला। हस् त भाइ बहिनीहरू, यसका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।